नमस्कार, आज नेपालका सबै राणा प्रधानमन्त्रीहरूको सूची र तिनीहरूले कति वर्षसम्म शासन गरेका छन् भन्ने जानकारी प्रस्तुत गरिएको छ। 1 जङ्गबहादुर राणाले 1846 देखि 1855 सम्म, 1857 देखि 1877 सम्म शासन गरे। राणा शासनको सुरुवात जङ्गबहादुर राणाद्वारा भएको थियो। उनले पहिलो पटक 1846 को अन्त्यमा राणा शासनको स्थापना गरे। यो शासन प्रणालीले नेपालमा राजतन्त्रलाई नयाँ रूप दिएको थियो। जङ्गबहादुर राणा आफ्नो शासनकालमा शक्तिशाली शासक बने र उनले बाह्य हस्तक्षेपबाट नेपाललाई बचाउन प्रयास गरे। 2 बम बहादुर राणाले 1856 देखि 1857 सम्म जङ्गबहादुर युरोप भ्रमणमा हुँदासम्म शासन गरे। जङ्गबहादुर युरोप भ्रमणमा हुँदा यद्यपि उनको कार्यकाल छोटो थियो, उनले केही सुधारात्मक कदमहरू चालेका थिए। उनका कदमहरूको प्रभाव भने लामो समयसम्म रहन सकेन। 3 रणुदीप सिंह राणाले 1877 देखि 1885 सम्म शासन गरे। रणुदीप सिंह राणा पनि राणा शासनको एक महत्त्वपूर्ण नेता थिए। उनका कार्यकालमा नेपालमा राजनीति र प्रशासनिक प्रणालीलाई थप मजबुत बनाउने प्रयास भएको थियो। 4 वीर शमशेर जङ्गबहादुर राणाले 1885 देखि 1901 सम्म शासन गरे। उनले नेपालमा आधुनिक शिक्षा प्रणालीको सुरुवात गरे र नयाँ प्रकारका संरचनात्मक परिवर्तनहरू ल्याए। यो समय नेपालको औद्योगिक र आर्थिक विकासको लागि महत्त्वपूर्ण थियो। 5 देव शमशेर जङ्गबहादुर राणाले 1901 मा प्रधानमन्त्री भए। देव शमशेर राणाको कार्यकाल छोटो थियो, तर उनले केही सुधारात्मक कदमहरू चाल्न प्रयास गरे। 6 चन्द्र शमशेर जङ्गबहादुर राणाले 1901 देखि 1929 सम्म शासन गरे। चन्द्र शमशेर राणा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहनुभएको थियो। उहाँको कार्यकालमा नेपालमा औद्योगिक विकास र शिक्षामा ध्यान केन्द्रित गरियो। उनले देशको राजनीतिक र प्रशासनिक व्यवस्था सुधार गर्न धेरै प्रयास गरे। 7 भीम शमशेर जङ्गबहादुर राणाले 1929 देखि 1932 सम्म शासन गरे। भीम शमशेर राणाको कार्यकालमा नेपालमा सामाजिक र आर्थिक परिवर्तनहरू भए। 8 जुद्ध शमशेर जङ्गबहादुर राणाले 1932 देखि 1945 सम्म शासन गरे। जुद्ध शमशेर राणाको समयमा नेपालमा राणा शासनको अन्तिम चरण सुरु भयो। उनले केही सुधारात्मक नीति ल्याए, तर यसले व्यापक परिवर्तन ल्याउन सकेन। 9 पद्म शमशेर जङ्गबहादुर राणाले 1945 देखि 1948 सम्म शासन गरे। पद्म शमशेर राणाको कार्यकालमा राणा शासन कमजोर हुन थालेको थियो। उनले नयाँ सुधारहरू र राजनीतिक परिवर्तनहरूको प्रयास गरे, तर यसले स्थायी प्रभाव पार्न सकेन। 10 मोहन शमशेर जङ्गबहादुर राणाले 1948 देखि 1951 सम्म शासन गरे। मोहन शमशेर राणाको कार्यकालमा राणा शासनको अन्त्य भयो। उनले सन्धि गरेर प्रजातान्त्रिक व्यवस्था अघि बढाउन योगदान पुर्याए। आजको भिडियोमा यति मात्र। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल।